लागि बस्थेँ नि। अनि नन्द ल्याएर घरमा नराखिदिनु पर्थ्यो, नन्द पनि ल्याएर घरभित्र हुल्दिनु। अनि मेरो त त्यत्तिकै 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 मनमा र सबै नन्द आमाजु देवर जेठाजु श्रीमान सबै शत्रु भएपछि मेरो केही लागेन मलाई।
अनि तपाईँले त्यो मन मारेर नै त्यो घरहरू सफा नगरे त्यत्तिकै त्यो
हो, त्यही हो, अरू केही होइन। मैले त्यही भएर छोडिदिएको। अनि लु गरौँ न त, अब मेनमा घर स्याहार्न छोराछोरी स्याहार्न पठाएको भनेर बहिनीले भनेपछि नन्दले भनेपछि मैले लु स्याहारौँ न त यत्रो आमा।
तैपनि नि दिदी, तपाईँ त त्यो घरको बुहारी हो होइन, तपाईँ त लडेर खान सक्नुहुन्थ्यो होइन।
हजुर हजुर, सक्थेँ।
यदि उहाँहरूले चाहिँ तलमाथि के भने के अरे अंश मुद्दा लाएर भए पनि तपाईँले आधी सम्पत्ति फोरेर भए पनि तपाईँले त गरी खान सक्नु।
हजुर। म यसरी अब आएर बसेको भनेको 6 महिना होइन, 3 वर्ष पनि होइन, 3 महिना ठ्याक्कै जस्तो भयो होइन। जस्तै महिनाले त हजुर, महिनाले त उयो 5-6 महिनै भयो होला, तर दिनले त पुग्दैन, किनभने पुरापुरी 3 महिना भयो।
यहाँ आएर बस्नुभएको।
म नबस्नु पर्थ्यो, बेलुका अब बसिहालेँ। तर पनि मलाई अब नहेर्नुको कारण र फोन कन्ट्याक्ट दिनु भए र हेर्नु भएन मलाई होइन, श्रीमानले खाना दिनु भएन, लाउन दिनु भएन।
कसले?
अब उनीहरूको चेली ल्याएर घरमा राखेँ। घरमा राखे पछाडि एउटा भएको भैँसी पनि बेचेँ। अनि त्यस पछाडि म मेरो पनि अब छोराछोरी पनि छुटाउँदै लगेँ। 4जना छोराछोरीमा मेरो साथमा एकजना छोरी भयो। त्यही भएर मेरो पनि अलिकति मन बिग्रियो। अब ठिकै छ, म बिरामी पनि हुन्थेँ, अब कसैले हेरेन, मैले अब बाध्यताले गर्दा म यहाँ आएर बसेँ। तर म यहाँ बिहा गर्छु, योसँग म बस्छु भनेर म आएको होइन। ऊ आइन्जेल म बस्छु, जस्तै अब टाउको त लुकाउनु पऱ्यो, म बस्छु, ऊ आएपछि अब 2मा 1 हुन्छ भनेर म सोचेर बसेको थिएँ। तर अन्तिममा गएर यस्तै भयो। अब ठिकै छ।
जस्तो उहाँले भन्नुभएको थियो नि घरमा चाहिँ त्यो के अरे रक्सीको बोतलहरू थुप्रै थियो।
अब मेरो हजुर।
दर्शकवृन्द, आज हामी पाँचथर जिल्लाको हिल्याङ गाउँपालिका वार्ड नम्बर 1 मा आइपुगेका छौँ र यहाँ दिदी देखिराख्नु भएको छ। उहाँ चाहिँ यहीँ तलतिर छिमेकीमा चाहिँ बिहे गरेर आएको कुरा चाहिँ अहिले छापछापी सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। नमस्कार छ दिदी तपाईँलाई।
नमस्ते।
तपाईँको घर यहीँदेखि मासतिर यहाँ आएर बस्नुभयो होइन?
हजुर हजुर हजुर
आज समाज पनि बस्यो होइन, तपाईँहरू डिभोर्स पनि गर्न जानुभयो होइन?
हजुर।
आज चाहिँ के सहमति भयो तपाईँहरूको?
अब आजदेखि मासतिर गएर पनि टच नगर्ने, तलतिर पनि टच नगर्ने, आफ्नो खुसीले गरिखाने, कसैलाई रिस राग नगर्ने, खुसी साथ गरिखाने भनेर त्यही कुरा भयो।
अब त्यो त कुरा भयो होइन आजको लागि, तर यो एउटा सधेरी छ, एउटा छिमेकी हो, भोलि गएर चाहिँ अब उहाँले पनि अर्को बिहे गर्नु होला होइन, सौतेनी आमा होला त्यो छोराछोरीको लागि पनि, तपाईँलाई पनि चित्त दुख्ला, अलिकति अप्ठ्यारो पर्ला, त्यतिखेर चाहिँ के गर्ने त?
हजुर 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 हजुर। अब म यहाँदेखि अलिकति मासतिर गएर बस्छु।
ए अलिकति माथितिर गएर बस्ने जग्गा छ?
हजुर, थोरै जग्गा छ, घर बनाउनु बाँकी छ, घर बनाउँछु, थोरै मासतिर गएर बस्छु। अब मेरो पनि छोराछोरी मैले हेर्नुपर्छ होइन, देख्नुपर्छ, छोराछोरीले पनि देख्नुपर्छ आमा। अब जस्तै जे भए पनि अब जन्माइयो हुर्काइयो होइन, लास्टमा गएर यस्तै भयो। अब के भन्नु र, मैले त मासतिर गएर बस्छु, छोराछोरी कुनै दिन दुःख पाए यता त्यता र आए मम्मी भन्दै भने मैले नआऊ भन्ने कुरा हुँदैन।
हजुर।
अब र उनीहरूले पनि किन आइस, तेरो छोराछोरी नै होइन भन्नु पाउँदैन। मैले भेट्न पाउँछु, हेर्न पाउँछु।
अर्को कुरो यहाँ राजेन्द्र के पो उहाँको नाम, राजन होइन, राजन उहाँ लिम्बू
राजेन्द्र।
लिङ्गदेन।
होइन, उहाँ हुनुहुन्छ, उहाँलाई जिम्मा लगाएको हो कि कस्तो?
हजुर। खासमा चाहिँ अब एक आवेशमा ऊ भयो। म यसरी अब आएर बसेको भनेको 6 महिना होइन, 3 वर्ष पनि होइन, 3 महिना ठ्याक्कै जस्तो भयो होइन। जस्तै महिनाले त हजुर, महिनाले त उयो 5-6 महिनै भयो होला, तर दिनले त पुग्दैन, किनभने पुरापुरी 3 महिना भयो।
यहाँ आएर बस्नुभएको।
म नबस्नु पर्थ्यो, बेलुका अब बसिहालेँ। तर पनि मलाई अब नहेर्नुको कारण र फोन कन्ट्याक्ट दिनु भए र हेर्नु भएन मलाई होइन, श्रीमानले खाना दिनु भएन, लाउन दिनु भएन।
कसले?
अब उनीहरूको चेली ल्याएर घरमा राखेँ। घरमा राखे पछाडि एउटा भएको भैँसी पनि बेचेँ। अनि त्यस पछाडि म मेरो पनि अब छोराछोरी पनि छुटाउँदै लगेँ। 4जना छोराछोरीमा मेरो साथमा एकजना छोरी भयो। त्यही भएर मेरो पनि अलिकति मन बिग्रियो। अब ठिकै छ, म बिरामी पनि हुन्थेँ, अब कसैले हेरेन, मैले अब बाध्यताले गर्दा म यहाँ आएर बसेँ।
तर म यहाँ बिहा गर्छु, योसँग म बस्छु भनेर म आएको होइन। ऊ आइन्जेल म बस्छु, जस्तै अब टाउको त लुकाउनु पऱ्यो, म बस्छु, ऊ आएपछि अब दुईमा एक हुन्छ भनेर म सोचेर बसेको थिएँ। तर अन्तिममा गएर यस्तै भयो। अब ठिकै छ।
जस्तो उहाँले भन्नुभएको थियो नि, घरमा चाहिँ त्यो के अरे रक्सीको बोतलहरू थुप्रै थियो होइन, अस्ति भिडियोको दृश्यमा पनि देख्यौँ हामीले होइन।
अब मेरो हजुर। हजुर, देख्नुभयो।
त्यो चाहिँ अब तपाईँ रक्सी पनि खानुहुन्छ कि?
होइन, मैले पहिला चाहिँ खाएँ, साह्रो टेन्सन भयो, पिर भयो। पिर भएपछि पहिले पहिले खाएँ, तर मैले मात्र होइन, उनीहरूको अब सबै घर परिवारले नै खान्थ्यो। एकजना एकजनाले अब खाएको छैन होइन। अहिले सबैतिर कुरा किन गरिराख्नु, पहिले पहिले खाएँ, तर धेरै भयो त्यस्तो नखाएको। मेरो जिउले पनि सहेन, मैले छोडेँ।
अनि तपाईँको श्रीमानको घरमै बसिनु पर्थ्यो नि त, तपाईँ किन यता आएर बस्नुभयो त?
होइन, अब त्यस्तै अब बिरामी हुँदा हेरेनन्, कसैले याद गरेन, दाजुभाइहरू सबै शत्रु जस्तो भए होइन। त्यसो भएपछि मैले आड अडेसो कसैको पाइनँ, नपाएपछि म यसरी आएर बसेको हो।
अनि यस्तो हो नि त, तपाईँ माइतीमा
बरु माइतीमा गएर बस्दा पनि मैले के सोचेँ भने, अरूले भने, गाउँकोले के भन्यो भने, चुप्प लागेर बस त भरे अब यताउता गरेर घर छोडेर गइस् भने तँ आफै हल्का हुन्छ, पर्णपात गर्न पाइन्छ चाहिँ भनेर भने। तर बाध्यता बिरामी हुनाले गर्दा राखेँ पनि उ गरेँ।
अनि यस्तो नि त, मान्छेको समाज, अब हाम्रो नेपाली समाजमा कस्तो हुन्छ भने अब के अरे भट्टीमा छिरेपछि चिया र दुध खाएर निस्के पनि पत्याउँदैन कि मैले चाहिँ चिया र दुध खाएर निस्केँ भनेर चाहिँ पत्याउँदैन नि त होइन।
हजुर। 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 होइन, पत्याउँदैनन् होला त्यो चाहिँ। हजुर।
त्यो भएर पनि तपाईँलाई अलिकति अप्ठ्यारो भयो हो कि होइन भन्नुहोस् त।
हजुर।
र अर्को कुरो तपाईँको गल्ती चाहिँ अब घर छोडेर चाहिँ नआउनु पर्थ्यो, त्यो चाहिँ गल्ती भयो।
त्यति नै भयो। घर छोडेर आए पनि बेलुका चाहिँ नबस्नु पर्थ्यो। मेन कुरा मैले देखेको र जानेको चाहिँ होइन, बेलुका बास चाहिँ म नबस्नु पर्थ्यो क्या। त्यति गल्ती भयो। मैले पर्मपात यताउता गरेर मैले खान त पाउँथेँ।
नभए तपाईँ यत्रो जग्गा छँदै थियो होइन, सुन्नु न, यत्रो जग्गा छँदै थियो, अल्तिर तलतिर चाहिँ यसो कटेज बनाएर बसेको भए पनि तपाईँले जित्नुहुन्थ्यो होइन।
हजुर। त्यो पनि अब मसँग सम्भव भएन, खाने लाउने नै भएन, त्यस्तो बनाउने त कुरै भएन। अब उनीहरूले बनाएर राखिदिएको भए एउटा कुरा होइन, म बसेर खान्थेँ। अनि सबै छोराछोरी मेरो साथमा भएको भए हुन्थ्यो, तर छोराछोरी पनि साथमा छैन। उता श्रीमानले नि कन्ट्याक्ट गर्दैन, खर्च पनि पठाउँदैन भने म एउटा छोरी मान्छे हो, म सिधा मान्छे पनि हो, मैले कति दुःख पनि गरेर बसेँ। मेरो पनि अब मन किन के मानेन, मैले पनि अब मेरो मन मरेर आयो आखिरी अब लास्टमा।
के म जिम्मा लिन्छु भन्नुभएको छ कि तपाईँको डिबोर्स मात्रै भएको छ अहिले, जिम्मा दिने लिने भएको छैन होइन?
हजुर।
उहाँले के भन्नुभएको छ, जिम्मा लिन्छु भन्नुभयो कि समाजमा?
हजुर। अब उहाँले यसो भन्नुभएको थियो एकचोटि सुरुमा चाहिँ, अब हातपात गर्न थालेपछि चाहिँ उहाँले के भनेको थियो भने, ठिकै छ, मैले त्यो पनि यसो भने, ठिकै छ, तपाईँ तपाईँको खुसी गरी खानु, म मेरो खुसी गरी खान्छु, मलाई पनि डिभोर्स दिनु, तपाईँलाई पनि दिन्छु, मैले सिधै भने होइन। त्यसो भने पछाडि तपाईँ स्वीकार्न तयार हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ अन्तिममा गएर त्यो दाइले अब ठिकै छ, स्वीकार्नुपर्छ भने स्वीकार्छु म भनेर चाहिँ भन्नुभएको छ होइन। त्यो त सबैलाई थाहा छ होला। अनि त्यसो चाहिँ भनेको छ। अब अहिले गएर के कुरा हुँदैछ भने यो सारा संसार भाइरल भएर इज्जत गयो, किनकि छोरा मान्छेको नगए पनि छोरी मान्छेको त गयो नि, सारा संसारले गरे होइन।
तर यस्तो नि, तपाईँ यता सुन्नु, तपाईँ यहाँ आएर बस्दाखेरि त समाजले पनि केही न केही त कुरा काट्यो होला 3 महिनासम्म बस्दाखेरि।
तर अब म हजुर। कति काटे काटे नि, त्यसो त कति कुरा गरेँ, तर पनि मैले सुनिनँ कि नसुनिकन नसुने जस्तै भएर बसेँ। अब के गर्नु।
तर जस तपाईँ यही ठाउँमा गरेर खान्छु भन्ने तपाईँको अठोट छ होइन।
हजुर। अँ।
अब आजको सहमति पनि त्यही भएन।
त्यही भयो।
अदालतमा तपाईँहरूको के अरे मुद्दा फैसला हुँदै गर्दाखेरि चाहिँ के भन्नुभयो त्यतिखेर चाहिँ?
अब मुद्दा फैसला हुँदै गर्दा त अब के भन्नु, अब आफू गरी खाने, उयो नदिने पनि एक रुपियाँ खर्च पनि नदिने नलिने भने, किनकि छोराछोरी छ, मैले छोराछोरीको मुख चाहिँ हेर्नु पऱ्यो नि त मेन कुरा होइन उनीहरूको।
अनि तपाईँले भन्नु भएन फोन गरेर श्रीमानलाई, अब घरमा यस्तो यस्तो समस्या छ, म यता आएर बसेको छु, अन्यथा नलिनु भनेर चाहिँ भन्नु भएन?
हजुर। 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 कति सम्झाएँ कति सम्झाएँ, त्यति गर्दा पनि नलागेपछि मेरो केही सिप लागेन, मैले छोडिदिएको।
ए, जस तपाईँले मनै मारेको।
भनेको हो, नभनेको होइन। मनै मारेको, मेरो मन मरेको साँच्चै होला।
ए, जस
केही गर्दा मैले कति सम्झाउँथेँ, हेर्नु यस्तो नसुन्नु, कसैको कुरा नसुन्नु, गरी खानुपर्छ मिलेर, छोराछोरी छ, त्यत्रो छोराछोरी छ। मैले त्यस्तो गरेको छैन, त्यस्तो गल्ती त सबै मैले भनेँ, तर कतै गर्दा पनि भएन।
उहाँले त भन्दै हुनुहुन्थ्यो उहाँले भन्दै हुनुहुन्थ्यो म विदेशमा, सुन्नु न, उहाँले भन्दै हुनुहुन्थ्यो म विदेशमा हुँदाखेरि चाहिँ के अरे मैले त्यति राम्रो पैसा पनि कमाउन सकिनँ, इलिगल बस्नु पर्यो, भागेर हिँड्नु पर्यो होइन, जेल पनि खानु पर्यो भनेर चाहिँ उहाँले भन्नुभएको छ है।
हजुर। हजुर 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 हजुर
अनि अब त्यो कुरा पनि हामी राख्छौँ होइन। त्यो भएर मैले राम्रोसँगले घर परिवारमा खर्च पनि पठाउन सकिनँ भन्दै हुनुहुन्छ उहाँले पनि।
हजुर। होइन, त्यो ठिकै हो, पठाउन नसक्दा पनि ल घरमा अब छैन भने यताउताबाट ल्याएर खाँदै गर, पछि पैसा भएको बेला म पठाइदिन्छु, भयो भने भएन भने पछि जे गर भने तिरुङ्ला ल्याएर चाहिँ खाँदै गर्नु, छोराछोरीलाई दिँदै गर्नु, स्कुल पठाउँदै गर्नु, राम्ररी सल्लाह गरेर दिएको थियो भने म चुप लागि बस्थेँ नि। अनि नन्द ल्याएर घरमा नराखिदिनु पर्थ्यो, नन्द पनि ल्याएर घरभित्र हुल्दिनु। अनि मेरो त त्यत्तिकै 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 मनबाट सबै नन्द आमाजु देवर जेठाजु श्रीमान सबै शत्रु भएपछि मेरो केही लागेन।
अनि तपाईँले त्यो मन मारेर नै त्यो घरहरू सफा नगरे त्यतिकै त्यो।
मैले हो त्यही हो, अरू केही होइन। मैले त्यही भएर छोडिदिएको। अनि लु गरौँ न त, अब मेनमा घर स्याहार्न छोराछोरी स्याहार्न पठाएको भनेर बहिनीले भनेपछि नन्दले भनेपछि मैले लु स्याहारौँ न त यत्रो आमा।
तैपनि नि दिदी, तपाईँ त त्यो घरको बुहारी हो होइन, तपाईँ त लडेर खान सक्नुहुन्थ्यो होइन।
हजुर हजुर सक्थेँ।
यदि उहाँहरूले चाहिँ तलमाथि के भने के अरे अंश मुद्दा लाएर भए पनि तपाईँले आधी सम्पत्ति फोरेर भए पनि तपाईँले त गरी खान सक्नुहुन्थ्यो।
हजुर खान सक्थेँ होइन, तर अलिकति थोरै अब म त्यो बिरामी मैले छोड्नु पनि हुँदैन थियो, तर बिरामी हुनको कारणले गर्दा मैले त्यति चाहिँ गल्ती भयो।
गल्ती चाहिँ तपाईँले छोड्नुहुन्न थियो क्या।
अब बिहान दिउँसो बस्यो भने बेलुका चाहिँ नबस्नु मात्रै, त्यति नै गल्ती भयो मेरो।
हजुर। हुन त अब श्रीमान विदेशमा पैसा खर्च नपठाएपछि एउटा महिलाले चार चारजना छोराछोरी होइन तपाईँले कसरी धान्नु सक्नुभयो होला र?
हजुर हो त्यही त अब।
त्यो त अब होइन, दुःख चाहिँ एकदमै दुःख हुन्छ, पीडा नै हुन्छ हुन त।
अनि हजुर
तर अब दुःख पीडा छ भन्दैमा तपाईँ चाहिँ यसरी यता आएर बस्नु चाहिँ तपाईँको गल्ती भयो हो कि भन्नु त?
त्यति नै गल्ती भयो मेरो। हजुर त्यति नै गल्ती भयो। तर म बिहान दिउँसो पर्नपात गरेँ आउजाउ गरे पनि बेलुका बास चाहिँ नबस्नु पर्थ्यो कि, त्यति नै भयो मेरो, अरू केही देखिनँ।
हो। अब अहिले यहाँ छिमेक तलतिर मासतिर आउनुभयो, पछि उहाँले अर्को चाहिँ के अरे श्रीमती ल्याउनु होला होइन, भोलि गएर तपाईँको चामल ऐँचो पैँचो खानु पर्ला होइन, अथवा दुख बिमार पर्दा गाह्रो साह्रो पर्दा नि फल्ना भनेर बोलाउनु पर्ला छिमेकीलाई होइन, मर्दाको मलामी होइन, अरू बेलाको जन्ती भन्छ नि, छिमेकी त चाहिन्छ।
हजुर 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 बोलाउनु पर्छ। हजुर हजुर चाहिन्छ।
अनि अब तपाईँहरू यहीँ तलतिर मासतिर त्यो पनि चार चार सौता सौता यसरी बस्न त अब अप्ठ्यारो नै हुन्छ होइन?
अब अलिकति अब मासतिरै गएर बस्ने हो। अब यहाँ किनभने अब ऊ उठेर जानु उचित छैन, किनभने अब घर बनाएको छ त्यत्रो होइन, जग्गा छ, अब त्यत्रो छोराछोरी छ, अब छोराछोरीको मुख हेर्नु पऱ्यो नि त, कहाँ जानु र जाँदा होइन। बरु यहाँ भनेको अब बन्धकी हो, अर्काको घरमा आएर बस्नुभएको थियो। अब भएन भने माथि गएर बस्ने, अब घर बनाउने लगभग एक महिनासम्ममा चाहिँ अब बनाउने अनि यो गर्ने।
तपाईँहरूको सल्लाह भइसकेको छ कि यो?
अब सल्लाह त के हुनु र, अब बाध्यता परेपछि गर्नुपर्छ होइन माथि गएर।
होइन, जुन हाम्रो राजेन लिम्बू हुनुहुन्छ नि, उहाँसँग सल्लाह लिनुभयो कि भएन यो विषयमा चाहिँ?
हजुर होइन, सल्लाह अब लिइसकेको भन्दा पनि हुन्छ, अब माथि गएर बनाएर बस्ने।
ए ए उहाँले नै स्वीकार्नु भएको छ यो कुरा।
हजुर
ल ठिकै छ। अब आउने जिन्दगी तपाईँहरूको सुखमय रहोस् होइन।
हजुर
अब जुन टाइपको चाहिँ तपाईँको चाहिँ अब हाम्रो चाहिँ कृष्णजीसँग भयो होइन, त्यो खालको चाहिँ जिन्दगीहरू तपाईँले भोग्न नपरोस्।
हजुर
म तपाईँलाई यही शुभकामना दिएँ दिदी तपाईँलाई होइन।
हजुर हुन्छ, धन्यवाद।
अर्को कुरो अब हाम्रो राजेन्द्रजीले पनि उहाँमाथि त्यस्तो खालको रिसिभीहरू नगरून् होइन।
हजुर
उहाँलाई अब अहिले उहाँ बाहिर जानुभयो होइन, त्यो कुरा उहाँलाई भनिदिनु होला।
हजुर हजुर हुन्छ
र हाम्रो कृष्णजीले पनि यही भन्नुभएको छ, म त्यस्तो कुनै किसिमको चाहिँ उयो लिन्न होइन, बरु गाउँ समाजमा मिलेर बसौँ, तर यहाँ साह्रै छिमेक भएर भोलि गएर छिमेकी छिमेकीमा त अब कहिले केही ठाटाठुटुक हुन्छ भने तपाईँहरू त अब साउता साउता एक त जार जार पनि भयो होइन, अलिकति अप्ठ्यारो परे।
हजुर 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 हुन्छ, किन हुँदैन, भइहाल्छ नि। हजुर
समाजबाट चाहिँ उहाँहरूले के भन्नुभयो आज चाहिँ?
समाजबाट अब के भन्नु, अब उनीहरू अब अहिले नै गइहाल भन्नु पनि मिल्दैन। अब
होइन त्यसो त तपाईँहरूले यहाँ बसिराखेको मान्छेलाई गरी खाएर बस्छौँ भन्दा भन्दै पनि चाहे हामी होस् चाहे कुनै प्रशासन कुनै निकायले पनि तपाईँहरू यो ठाउँदेखि छोडेर जा भन्न मिल्दैन। हेर्नुहोस् है, अब तपाईँहरू एक आपसको कुरा कतै अप्ठ्यारो तपाईँहरूलाई महसुस हुन्छ भने चाहिँ त्यो खालको हजुर
हजुर हजुर हुन्छ नि, किन हुँदैन र। अब ती तलतिर माथितिर उतिर हिँडिन्छ, रात दिन देखिन्छ होइन। तर अब भरिसके चाहिँ अब अलिकति थोरै टाढा गएर बस्ने, पछि छोराछोरीले दुःख पायो भने म पनि हेर्न पाउँछु, उहिले पनि देखा भेट हो।
हिँड्दै भए पनि यसो आधी घन्टामा
हजुर होस्। अनि छोराछोरी पनि अब मम्मी भन्दै आयो भने मैले नआऊ भन्ने कुरा हुँदैन, आउँछन्, बस्छन्, खान्छन्, जान्छन्। हो अब त्यति नै त होला नि, अब के भन्नु र अरू त अब।
अरू केही भन्नु छैन,
हजुर छैन, अब नहुनु जे हुनु भइहाल्यो होइन, अब सकियो।
अब सक्यो है।
हजुर
ल दर्शकवृन्द, हामी कृष्णजीको कुरा पनि राख्नेछौँ र उहाँको सहमति के आयो भन्दाखेरि ठिक छ, मैले श्रीमती उहाँ तपाईँ उहाँको नि खुसीले डिभोर्समा साइन गरिसक्नुभयो, हाम्रो कृष्णजीले पनि डिभोर्समा साइन गरिसक्नुभयो। उहाँले श्रीमती यहाँ जिम्मा दिएको होइन, कुनै गाउँ यहाँको गाउँ समाजले पनि श्रीमती यहाँ हाम्रो राजनजीलाई चाहिँ जिम्मा दिएको होइन। राजनजी उहाँले नै चाहिँ के अरे श्रीमती म स्वीकार्छु भन्ने खालको कुरा गर्नुभएछ होइन।
हजुर हजुर
त्यो भएको कारणले अब तपाईँ त अब अहिले डिभोर्स भइसक्यो, तपाईँ सायद राजनजीसँग बस्नुहोस्, चाहे माइतमै गएर बस्नुहोस्, चाहे अन्त बिहे गरेर बस्नु, चाहे नगरी बस्नुहोस्, त्यो तपाईँको अधिकारको कुरा हो होइन।
हजुर हजुर हजुर।
त्यही हो, आउने दिनमा अब तपाईँहरू नहोस् होइन,
नराम्रो नहोस् त्यति नै त हो नि। अब हजुर, अब के भन्नु र अरू त होइन, नराम्रो नहोस्, अब के भन्नु।
छोराछोरीलाई तपाईँ बेला बेलामा भेट्न पाउन्। तपाईँले त्यो त माग गर्नुभयो होला नि त होइन।
हजुर, त्यति नै हो। भनिसकेको छ, दिने पनि भएको छ नि त हेर्न नानीहरूलाई। अब त्यसरी नआऊ नआऊ भन्ने कुरा हुँदैन, मेरो पनि छोराछोरी हो, मैले जन्माएको हुर्काएको, अब धेरै दुःख भयो अब।
तर नि जस्तो अलिकति यो मैले हाम्रो राजनजीलाई मैले भेटिनँ होइन, उहाँ जस्तो तपाईँ यहाँ आएर बसिसके पछाडि कमसेकम तपाईँको छोरी बुहारी चाहिँ मेरो घरमा आएर बसेको छ भनेर चाहिँ माथि तपाईँको चाहिँ जेठानहरू हुनुहुन्छ होइन, दाजुभाइहरू छन्, उहाँहरूलाई एकचोटि जानकारी गराउनु भएन उहाँले?
हजुर हजुर हजुर। गराउनु चाहिँ खोइ गराउनु भएन, अब दुःख पाउनु भयो, ठिकै छ।
त्यो चाहिँ गराउनु चाहिँ पर्थ्यो उहाँले, उहाँको अलिकति त्यो चाहिँ पुगेन।
ठिकै छ, अब उसको पनि दिमाग पुगेन, अब कसैको पुगेन, ठिकै छ, अब बस्नु पछि अब आउँछन्, आएपछि कुरा हुन्छ भनेर चाहिँ भन्नुभयो। अब नराम्रो त भन्नु भएन, तिमीलाई नै म यहाँ राख्छु, म बिहा नै गर्छु चाहिँ भन्दा भनेको थिएन।
भनेको थिएन। त अहिलेको पक्षमा चाहिँ अहिले जुन डिभोर्स भइसकेपछि चाहिँ
हजुर, अहिले अब देखिसक्यो, अब सबै कुरा सबैले गरिसके पछाडि अहिले चाहिँ अब ठिकै छ। अब सबै संसारै अब इज्जतै फालिदिएर गरेको छ, अब मिलेर गरी खानुपर्छ, अब दायाँ बायाँ गर्न पाउनुहुन्न भनेर भनेको छ।
यस्तो नि त अब
अब त्यति भएपछि सक्यो, अब के गर्नु।
ए जो सँगै बस्ने भन्नुभयो उहाँले नै।
हजुर,
अनि यस्तो नि त अब तपाईँ 3 महिनासम्म उहाँको घरमा बस्नुभयो, उहाँको श्रीमती पनि बित्नु भएको रहेछ होइन।
हजुर
त्यो भएर पनि अब तपाईँको श्रीमान आफै तपाईँ सोच्नुहोस्, तपाईँको श्रीमान कसै कुनै महिलाको चाहिँ श्रीमान छैन अरे होइन, उहाँको घरमा चाहिँ 3-3 महिनासम्म गएर बस्दाखेरि तपाईँ पनि शङ्का त गर्नुहुन्छ, त्यो त स्वाभाविकै हो होइन, तपाईँलाई पनि रिस त उठ्छ।
हजुर हजुर, हजुर।
हो, तपाईँको श्रीमानलाई पनि भएको चाहिँ त्यही हो।
तर मैले उसलाई अब हेर्दिनँ थिएँ, यताउता केही गर्दिनँ थिएँ भने चाहिँ सहमतिमा उसँग म सहमतिमा हुँदिनँ थिएँ भने चाहिँ उसले पनि दायाँ बायाँ गर्न पाउनुहुन्थ्यो होइन। तर म अब बिना सहमति बेगर कन्ट्याक्ट पनि भएर बस्यो हरेक भयो। अब ठिकै छ, त्यो पनि अब राम्ररी गरी खाउन्, छोराछोरीले बिजोग नपाउन्, दुःख नपाउन् होइन, रात दिन आँसु झारेर हिँड्नु नपरोस्, त्यति नै हो।
यस उहाँको तपाईँको श्रीमानको पनि गल्ती चाहिँ त्यो देखियो।
हजुर
अब उहाँ विदेशमा हुनुहुन्थ्यो होइन, सायद पैसा कमाउन् नकमाउन् तर सम्पर्क चाहिँ गर्नु पर्थ्यो चाहिँ।
हजुर हजुर। सम्पर्क कन्ट्याक्टमा आएको भए ल बस्दै गर खाँदै गर, म मेरो पनि दुःख यस्तो छ भन्दा हुन्थ्यो।
कति वर्ष सम्पर्क आउनु भएन?
कति वर्ष भने उहाँ जानुभएको ठ्याक्कै छुट्टीमा आउनुभएको थियो, आमा खस्नुभयो त्यति बेला आउनुभएको थियो।
छुट्टीमा नि आउनु भएको थियो अरे होइन?
आएर जाँदा पनि राम्रै थियो। उहाँ गएर 2-3 महिनादेखि चाहिँ बाज्न थाल्नुभयो, त यस्तो अरे त्यस्तो अरे भन्न थाल्नुभयो। अनि त्यतिकै त्यतिकै पनि त्योभन्दा पहिला उहाँ गएदेखिको 1 रुपियाँ मैले देखेको छुइनँ, किनकि
त्योभन्दा पहिला चाहिँ पैसा पठाउनुहुन्थ्यो बाज्नुभन्दा पहिला चाहिँ? कति वर्ष जम्मा 5 वर्ष बस्नु भएन?
जम्मा जम्मी पहिलासँग 5 वर्ष बस्नुभयो, तर पहिला पहिला पठाउँदै हुन्थ्यो, तर जोडिएर आएको कुरा भनेको मेन चाहिँ आमा खसेदेखिको चाहिँ 1 रुपियाँ पैसा गएदेखिको मैले देखेको छुइनँ।
1 रुपियाँ पठाउनु भएन? ठिक छ, उहाँले पनि केही कारणले पठाउनु भएन होला, म त्यो उहाँसँगै सोध्न चाहन्छु होइन। अब उहाँको नि बेग्लै किसिमको बाध्यता होला होइन, वा कमाइ भएन होला, एक त इलिगल बस्नुभएको रहेछ, कतै जेल मेल पर्नुभयो कि यो कुरा नि मलाई चाहिँ भन्नुभएको थियो होइन, त्यो कारणले पठाउनु पाएन कि।
हजुर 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 हजुर। उसले चाहिँ भन्नु पर्थ्यो नि त, जस्तै उसले सोध्नु पर्थ्यो।
अब यस्तो जेल पऱ्यो भने पनि मान्छे सम्पर्कमा चाहिँ गर्न सक्दैन।
हजुर, हो त्यो। अनि म चाहिँ होइन, जेलमा पर्दा पनि त यत्रो 3 वर्षसम्म त पर्नुहुन्न थियो होला नि त।
3 वर्ष कि 2 वर्ष भयो उहाँ?
उहाँ गएको भनेको ठ्याक्कै माघमा अब 3 पुरा पुगेर 4 को लाग्छ त।
ए ठिक छ, म यो विषयमा उहाँसँग सोध्छु है त। ल तपाईँहरूको अब यही हो सहमति।
हजुर, हुन्छ। अनि हजुर
यो अब भोलि गएर हामी मिडिया आयौँ होइन, अस्ति तपाईँहरूको जे जे भयो सक्यो।
हजुर हजुर
अब आज समाजमा तपाईँले जे भन्नुभयो होइन, त्यो खालको कुराले यहाँको समाज, यहाँको चाहिँ सबैजना चाहिँ खुसी पनि छन् होइन।
हजुर हजुर
तपाईँहरूले गरी खाएको हेरेको सबैले पनि चाहन्छन्, हामी पनि चाहन्छौँ होइन।
हजुर,
तपाईँको श्रीमानले पनि गरी खाएको हेरेको हेर्न चाहन्छौँ होइन, है त।
हुन्छ, हस्,
ल यति भयो, अब हामी लाग्छौँ है त बहिनी। ल भोलि गएर तपाईँले पनि त्यो के अरे मेरो चाहिँ पूर्व श्रीमान हो भनेर त्यो खालको ऋषि विशेषीहरू चाहिँ नराख्नु होला होइन।
हुन्छ, हस्। अब सक्यो नि, अब के भन्नु, अब ठाउँै छैन नि।
ल ल त ल, हस् भयो।
हुन्छ ल।
भएन?